नमस्कार, म दुर्गा। तपाई अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. Right for चिल्ड्रेनको सहकार्यमा सञ्चालित कार्यक्रम प्रयासको यो पहिलो भागमा यहाँलाई स्वागत गर्छौं। पहिलो भागमा हामी वयस्क मनोरञ्जनको क्षेत्रबारे चर्चा गर्छौं। नेपालमा बढ्दो सहरीकरण र खुला आर्थिक नीतिसँगै वयस्क मनोरञ्जनको क्षेत्र एडल्ट इन्टरटेनमेन्ट सेक्टर पनि विकास हुँदै गयो। पहिले ससाना खाजा घरहरूमा सीमित रहेको क्षेत्र पछि ठूला लगानीसहित होटल, यातायात, massage, parlour, dance bar, restaurant, क्लबहरूसम्म फैलियो। नेपालमा व्यावसायिक रूपमा यौन पेसा अवैध छ, तर पनि लुकीछुपी यस्तो कार्य भइरहेको बेला बेला प्रहरीले पक्राउ परेको घटनाबाट बाहिरिँदै आएको छ। यसको अर्थ वयस्क मनोरञ्जनको क्षेत्र स्थलहरूमा अवैध रूपमा यौन कार्य हुन्छन् भनेको होइन, तर यी ठाउँहरूमा जोखिम बढी छ। सन् 2010 को एक अध्ययन अनुसार नेपालमा वयस्कहरूको मनोरञ्जनको क्षेत्रमा अझ त्यसमा पनि यौन पेसामा संलग्न 65% किशोरीहरूको उमेर 15 देखि 17 वर्षको थियो। एक अर्को अध्ययनले पनि यस क्षेत्रमा काम गर्ने 62%ले 18 वर्षभन्दा अगावै काम गर्न सुरु गरेका थिए। नेपालभर करिब 11,000 महिला र किशोरी वयस्क मनोरञ्जनको क्षेत्रमा कार्यरत रहेको अनुमान छ, जसमा 50% भन्दा बढी नाबालिग छन्। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा 18 वर्षभन्दा मुनिका बालबालिकाको संख्या 98,69,583 छ, जसमा 51,14,505 बालक र 47,55,078 जना बालिका छन्। नेपालमा 13 देखि 17 वर्ष उमेर समूहका किशोर अवस्थाको संख्या 29,03,268 छ, जसमा 14,65,360 किशोर र 14,37,908 किशोरी छन्। तथ्याङ्कले नै 10 देखि 17 वर्ष उमेर समूहका 1,23,854 जना बालक र 1,01,883 जना बालिका विभिन्न पेसाहरूमा आबद्ध छन् भन्छ। यो उमेर समूहका किशोर किशोरीका लागि सही रूपमा मार्गनिर्देश गर्नु अत्यन्त जरुरी हुन्छ। विभिन्न सामाजिक कारणहरू जस्तै बालविवाह, विद्यालय छोड्नु, हिंसा, आर्थिक अवस्थाका कारण विभिन्न जोखिममूलक कामहरूमा किशोर किशोरी पुग्न सक्छन्। यसमा पनि विशेष गरी वयस्क मनोरञ्जनको क्षेत्रमा किशोरीहरू पुग्न सक्ने जोखिम रहेकैले यो निकै संवेदनशील छ। यस क्षेत्रमा पुगेका किशोर किशोरीहरू शारीरिक, आर्थिक र यौन शोषणमा पर्ने जोखिम हुन्छ। सन् 2021 को एक अध्ययनले पोखरामा करिब 1200 महिला किशोरीहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा वयस्क मनोरञ्जनको क्षेत्रमा संलग्न छन् भन्छ। मनोरञ्जनका लागि खुलिएका यस्ता ठाउँहरूमा श्रम शोषण, शारीरिक, मानसिक शोषण हुने गरेको प्रशस्त घटनाहरू छन्। हामीले वयस्क मनोरञ्जनको क्षेत्रमा काम गरिसकेका र हाल काम गरिरहेका किशोरीहरूसँग कुराकानी गरेका छौँ।
कति वर्षको हुनुभयो?
म 23।
23 हुनुभयो है। अनि कहिलेदेखि तपाईँ स्पामा काम गर्न थाल्नुभएको?
अहिले 4 महिना भयो।
स्पामा काम गर्न थालेको।
हजुर।
त्योभन्दा अगाडि केमा गर्नुहुन्थ्यो?
त्योभन्दा पहिले हाउसकिपिङ।
हाउसकिपिङमा गर्ने बेलामा तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
त्यतिखेर चाहिँ म त्यो 20 वर्षबाट सुरु भयो।
20 वर्षबाट।
हजुर।
अहिले स्पामा कस्तो छ?
अहिले चाहिँ अब कस्तो छ भन्दाखेरि अब छुट्टी समयमा नहुने, अनि स्यालेरी भयो, पर्सनको भयो, अनि खाजाहरू खानाहरू त्यो सबमा सुविधा छैन।
सुविधा छैन है।
हजुर।
स्यालेरी कति हुन्छ मन्थली?
अब नर्मल भनेको अब नेपाल सरकारले तोकेको त अब हजुरलाई पनि थाहा होला, दिने भनेकै त्यो 11-12 हजार।
महिनाको?
हजुर।
कति घन्टा काम गर्नुपर्छ?
घन्टा त अब 9 घन्टा हुन्छ, कहिले अब 12 घन्टा हुन्छ। त्यो घन्टाको त हिसाबै हुन्न कि अब रुम छ भनेपछि अब त्यो काम छ भनेपछि त्यो घटिनै पऱ्यो क्या।
अनि त्यो ओभर टाइम दिन्छ होला नि?
नै अहिलेसम्म मैले त पाएको छुइनँ, अब अरूलाई चाहिँ थाहा भएन।
ओभर टाइम पाउनुहुन्न है।
नै।
ए, अनि त्यहाँ आउने ग्राहकहरूले गर्ने व्यवहार कस्तो हुन्छ?
अब कस्तो भन्दाखेरि अब व्यवहार त धेरै नै छुट्टै हुन्छ। अब कसैले राम्रो नजरले हेरेको हुन्छ, कसैले नराम्रो नजरले नै हेर्नुहुन्छ, अब कसैले अब तलबाट माथिसम्म हेर्नुहुन्छ, अब आफूलाई नै अलिक अड फिल हुन्छ।
अप्ठ्यारो लाग्छ।
हजुर।
व्यवसायीहरू त्यो जुन सञ्चालकहरू हुन्छ नि त त्यहाँको, त्यसको
हजुर।
साहुहरूले त्यो विषयमा केही भन्दैनन् ग्राहकहरूलाई त्यो?
अब साहुलाई भन्यो भने अब मैले चाहिँ अब काम गरेको यत्रो भयो, 3-4 चोटि मैले यस्तो यो कुरामा कम्प्लेन गर्दाखेरि चाहिँ अब हाम्रो यो पोखराको उस चलनै त्यस्तै हो, तिमी सही छौ भने तिमी सही भएर बस न, अरूलाई किन उस गर्नु पर्यो भन्ने कुरा हुन्थ्यो साहु साहुनीको।
ए त्यस्तो भन्नुहुन्थ्यो साहुले।
हजुर।
अनि त्यो स्पाको बाहिरपट्टि यहाँ आइसके पछाडि गर्न हुने कुरा, गर्न नहुने कुरा होइन, त्यस्तो केही बोर्डहरू केही टाँसेको छैन?
त्यस्तो त टाँसेको त छैन। अब पहिलेको ठाउँमा चाहिँ मैले गर्दाखेरि चाहिँ त्यो चाहिँ मैले सिक पाइनँ। अहिलेको ठाउँमा चाहिँ मैले गर्दाखेरि अब जे होस् अहिले चाहिँ काउन्टर मेन भनेको मै हो। अब गेस्ट आउनुहुन्छ, अब विदेशी गेस्टहरू त त्यस्तो हुन्न, अब नेपाली इन्डियन गेस्टहरू आउँदाखेरि चाहिँ अब सुरुमै आएर नराम्रो नजरले हेर्नुहुन्छ। अब अनि अब साहुले नै सिकाउनु भएको, त्यसरी हेर्नुभयो भने चाहिँ सिधै अब नराम्रो हो, त्यसैले त्यो गेस्टलाई भित्र आउनु नदिनु, बाहिरै पठाइदिनु भनेर सिकाउनु भएको थियो।
ए साहुहरूले चाहिँ त्यस्तो पनि भन्नुहुन्छ?
हजुर। अहिलेको साहुले चाहिँ।
ए अहिलेको साहुले, पहिलाको साहुले त्यस्तो भन्नुहुन्थेन?
हजुर। पहिलाको साहुले त अब आउने आएर अब त्यो हाम्रो स्टाफको छेउमा चाहिँ त्यस्तो व्यवहार नदेखाउने, स्टाफको छेउमा चाहिँ भन्नुहुन्थ्यो अब हामी स्टाफ देखाएर स्टाफलाई डिल गरेर हामी पठाउन्नौँ, हामीलाई आफ्नो आफ्नो इच्छाले जुन स्टाफ फ्री छ त्यो स्टाफ पठाउँछौँ भन्ने। तर भित्र गएर अब मसाज रुममा गएको पछि चाहिँ गेस्टको मुखबाट चाहिँ सुनिन्थ्यो कि मैले तिमीलाई पठाउनु भनेको तिमीलाई पठायो, यो यहाँको साहु चाहिँ राम्रो रहेछ भनेर भन्नुहुन्थ्यो कि गेस्टले नै।
अनि बिदाको
अब महिनामा 4वटा अहिले चाहिँ काम गरेको ठाउँमा चाहिँ दिनुहुन्छ। पहिलेको ठाउँमा चाहिँ के थियो भन्दाखेरि अब घर कोही बिरामी भयो, मलाई यसरी छुट्टी चाहियो, हप्ताको छुट्टी, बरु म हप्तामा अर्को हप्ता बस्दिनँ, यो हप्ता मलाई छुट्टी दिनु भनेर माग्दाखेरि जागिरमा नआऊ, जागिर छोडिदेऊ, पैसा नि दिन्न यताउति भनेर धम्काउने।
कति पढ्नु भयो तपाईँले?
मैले एसएलसी।
अनि किन पढाइलाई कन्टिन्यू नगर्नु भयो?
मेरो बाबा हुनुहुन्न,
ए
मम्मी र भाइ म हो 3जना।
ए
अनि त्यतिखेर म 9 वर्षको थिएँ बाबा बित्दाखेरि। अनि मम्मीको माथि नै धेरै जिम्मेदारी आउनुभयो। अनि अब मम्मीले पनि अब काममा धेरै फोकस गर्नुभयो, हामीलाई धेरै टाइम दिनु सक्नु भएन। अब जस्तो जे भने नि अब सबभन्दा ठुलो त पैसा हो नि त। अनि अब पैसा कमाएपछि हामी खुसी हुन्छौँ भनेर मम्मीले धेरै टाइम बाहिरै अब कामतिरै जबतिरै उस गर्नुभयो। अब भाइको नि हेरदेखहरू सबै मैले गर्ने भयो। अनि अब मम्मीले नै अब धेरै सक्नु भएन अब दुईजनालाई। अब मम्मीले त डाइरेक्ट भन्नु भएन मलाई, मम्मीलाई अब त्यही मैले आफूले बुझेर अब म जति जति जे भने एसएलसी 10 त पढेँ, अब म पढ्दिनँ, भाइलाई पढाउनु भनेर छोडेको।
भनेपछि अहिले गरेको कामबाट खुसी सन्तुष्ट हुनुहुन्छ?
अहिलेको त पहिले गरेको भन्दा त अहिले त धेरै नै खुसी छु।
तपाईँले कति समय भयो डान्स बारमा काम गर्नु?
एक वर्ष हुन लाग्यो।
त्यो एक वर्ष अगाडि कतै अर्को कुनै ठाउँमा जब गर्नुहुन्थ्यो?
हजुर, दोरीमा गर्थेँ।
दोरी र डान्स बारमा फरक चाहिँ के रहेछ?
दोरीमा चाहिँ धेरै कष्ट नै भोग्नु पर्यो। त्यहाँ चाहिँ कुनै पनि सुविधा थिएन। साउ होइन, साउनी साउ साउनी होइन, त्यस्तै एकदमै नराम्रो व्यवहार गर्ने क्या, त्यस्तो पनि धेरै सामना गर्नु पर्यो त्यहाँ। तलब टाइममा नदिने, धेरै गालीहरू गर्ने, काम आफूले गरे तापनि यस्तो गर्यो होइन उस्तो गर्यो भन्ने त्यो फोहोर शब्दद्वारा नै गाली गर्ने।
ए साहु साहुनीले नै त्यस्तो गर्ने।
हजुर, अनि अब जस्तै कि आफू काम भनेर गइसकेपछि चाहिँ आफूले काममा मात्रै फोकस गरिन्छ नि त, तर त्यहाँ चाहिँ होइन तँ यस्तो गर्यो उस्तो गर्यो भन्ने, अनि खाना खान आयो भन्ने, त्यस्तो के एकदमै एकदमै नराम्रो व्यवहार गर्यो त्यो ठाउँमा।
ए तलब कति हुन्थ्यो?
तलब त्यहाँ जम्मा 5000 थियो। मेरो काम चाहिँ अलराउन्डरै हेर्नु पर्थ्यो। अलराउन्डर हेर्दाखेरि पनि तलब बढाइदिनु यस्तो भन्दा नि यति नै हो भन्ने खालको भयो। टाइममा गएन भनेर अब मैले अरू पनि जब गर्थेँ दिउँसोमा, जब गर्ने क्रममा मलाई अलिकति ढिलो हुन्छ है भनेर मैले जानकारी दिँदा पनि टाइममा आएन भनेर सबैको अगाडि मलाई बेइज्जत गरेर पछि म त्यहाँ गएर मेरो पैसा दिनुहोस् भन्दा पनि त्यो ठाउँबाट मलाई पैसा दिएन क्या, म पैसै दिन्न भनेर एकदमै नराम्रो व्यवहार गर्ने, त्यो हुन्छ नि गालीहरू पनि एकदमै नराम्रो के सुन्नै नसक्ने खालको त्यस्तो गालीहरू गर्यो होइन। अनि मैले केही सिप नलाएपछि पुलिस लगेर गएँ।
बल्ल त्यो पुरै स्यालेरी पनि नदिकन एक महिनाको स्यालेरी काटेर त्यसरी दिएको थियो। किन यति आयो भन्दाखेरि चाहिँ अफर लेटर हो कि के भन्छ त्यसलाई, किमा त्यो साइन यस्तो एक महिनाको स्यालेरी नपाउने त्यस्तो हुन्छ भन्नुभएको थियो। तर हामीले चाहिँ त्यसमा साइन गरेको थिएन र पनि काटेरै दिनुभयो कि। अनि ठिकै छ, केही भएन भनेर मैले त्यसरी छोडिदिएर हिँडेँ। अनि अहिले गरिराखेको डान्स बारमा चाहिँ पहिला सुरु सुरुमा एकदमै गाह्रो थियो, काम गर्नु पनि गाह्रो हुने।
कस्तो कस्तो गाह्रो हुन्थ्यो
डान्स बारमा चाहिँ कस्तो लाग्यो भन्दाखेरि अब त्यो ठाउँ नै मेरो लागि नयाँ भयो नि त। अनि नयाँ भइसकेपछि अब सबैसँग घुलमिल हुन पनि गाह्रो हुन्थ्यो। अनि अब गेस्टहरू पनि नचिन्दाखेरि गेस्टहरू चिनेन, यस्तो गरेन भन्ने खालको हुन्छ नि त, राम्रो गरेन भन्ने खालको हुन्थ्यो। अनि बिस्तारै चाहिँ मैले आफ्नो काम देखाएपछि चाहिँ सर्भिसहरू राम्रो गरेपछि ल ठिक छ भन्ने कुरा त्यस्तो गर्नुभयो। अनि अहिलेसम्म चाहिँ मैले त्यो ठाउँमा काम गरेँ, पुरै स्यालेरी चाहिँ मैले अहिलेसम्म पाएको छैन कि।
त्यो पहिला काम गरेको दोहोरीमा?
अनि हजुर, अहिले गरिराखेको ठाउँमा पनि के स्टाफ बिच पनि त्यसरी छुट्याउने होइन।
ए,
मैले त्यहाँ अहिले गरिराखेको ठाउँमा पनि मैले अलराउन्डरै हेर्नुपर्छ, हेर्दा पनि अनि एकदमै के स्यालेरी यसरी थोरै मात्रामा लग्यो भने पनि स्टाफहरूले पनि अब यसरी लग्यो होइन, यो त यत्रो धेरै पैसा लग्यो भनेर त्यो स्टाफ बिच कुरा गर्ने, अनि यो यस्तो गर्यो होइन भन्ने खालको त्यस्तो के धेरै बिरामी हुँदा पनि त्यो साहुहरूले एकचोटि पनि फोन नगरिकन के कस्तो भयो होइन, पैसाको पनि कुरै गरेन कि मैले स्यालेरी पनि लगेको थिएन। साहुलाई त केही मतलबै छैन कि स्टाफको बारेमा, जस्तो सुकै होस् स्टाफ आए आओस् नआए नआओस् होइन, के भयो कसो भयो भन्ने त्यो कुनै छैन। केसबाट त कति हो कतिकै कति लिन्छस् होइन, कति तेरो रेट कति हो भन्ने खालको, अनि धेरै चुनौतीहरू।
त्यहाँ आउने गेस्टहरू।
अनि मैले चाहिँ अब गर्दिनँ भनेर नगर्ने सोचमा छु।
अब चाहिँ कति वर्षको हुनुभयो तपाईँ?
20।
तपाईँ डान्स बारमा काम गर्नुहुन्छ। डान्स बारमा गर्न थाल्नु भएको कति समय भयो?
2 महिना।
तपाईँले कति पढ्नुभयो?
मैले नपढे छोड्या।
किन छोड्नु भयो त? पढ्न मन नलागेर हो? घरमा को को हुनुहुन्छ?
मम्मी, भाइ, बहिनी, म।
बाबा हुनुहुन्न? अहिले काम गरिरहेको जुन डान्स बार छ त्यहाँ कस्तो छ?
अहिलेसम्म ठिकै छ के अरे।
समयमा स्यालेरी पाउनुहुन्न?
न।
अनि स्यालेरी माग्दा के भन्छ साहुले?
तर माया चाहिएको बेला चाहिँ दिनुहुन्छ।
ए, चाहिएको बेलामा दिनुहुन्छ, तर महिना मरिसके पछाडि स्यालेरी भनेर चाहिँ दिनु।
अनि
अनि कति कति घन्टा काम गर्नुपर्छ?
7 बजेदेखि 2 बजीसम्म।
2 बजे पछाडि अनि डान्स बारले नै घरमा पुर्याइदिन्छ कि?
अँ।
ए, अनि बिदा पाउनुहुन्छ कि पाउनुहुन्न?
मागेको छैन के अरे।
भनेपछि अहिले काम गरिरहेको ठाउँबाट तपाईँ एकदमै खुसी हुनुहुन्छ।
ठिकै छ।
तलब कति हुन्छ?
त्यही 8,000 त होला सुरु। अब
तपाईँलाई यति तलब हो मेरो भन्ने पनि थाहा छैन।
मैले सोधेको छैन।
दोहोरीमा काम गर्दाको तपाईँको अनुभव चाहिँ कस्तो छ?
अलिक कष्टै नै भयो, किनकि अब डान्स बारमा चाहिँ डान्सको बाहेक अरू काम हुन्थेन होइन। अब गेस्टहरू आएर मन परेर बोलायो भने हामी गइन्थ्यो, नत्र भने त्यति धेरै चासो चाहिँ त्यसमा नि भएन। दोहोरीमा चाहिँ मन परोस् नपरोस् गेस्ट आयो भनेपछि उनीहरूलाई ढोकामा गएर पिकअप गर्ने, लिएर आउने, बसाउने, खुवाउनेहरू चाहिँ गर्नु पर्थ्यो। अब उनीहरूको टचहरू पनि धेरै कुराहरू चाहिँ सहनुपर्ने थियो।
त्यहाँ आउने गेस्टहरूले गर्ने व्यवहार चाहिँ कस्तो हुन्छ?
व्यवहारहरू त उही हो, अब तिम्रो रेट कति हो, जान्छौ भने जामिन, बस्छु खान्छु भन्ने थिङ्स नै नेगेटिभ, हेराइ नै नेगेटिभ।
त्यस्तो कुराहरूलाई चाहिँ साहुहरूले, सञ्चालकहरूले केही भन्थेन?
अनदेखा गर्नुहुन्थ्यो के भन्न त हामीले भनिन्थ्यो, कम्प्लेन पनि गरिन्थ्यो। अब उनीहरू खाछ, खाएपछि त अलिअलि भइहाल्छ नि। अब त्यो भनेको अहिले कम्प्रोमाइज गर्ने कुराहरू पनि हो, कतिपय कुराहरू कम्प्रोमाइज गरेर चल्नुपर्छ, अगाडि बढ्नुपर्छ। अब उनीहरूले खाएर बस्यो भने हामीलाई नै हुने हो, तिमीहरूलाई नै हुने हो भन्ने कुराहरू गर्नुहुन्थ्यो।
तलबहरू कति हुन्थ्यो?
तलबहरू त हेरेर हुन्थ्यो, अब कोहीले धेरै गेस्ट बोलायो भने उनीहरूको स्यालेरी चाहिँ बढाइदिन्थ्यो।
ए
अब हामी चाहिँ गेस्टहरू बनाउँथेन बाहिर खासै त्यति, जो जति आयो त्यतिमै रमाउने भएको भएर होला। अनि हामीलाई चाहिँ 5,000 6,000भन्दा बढी चाहिँ दिनुहुन्थेन।
महिना। तपाईँले खाजा घरमा नि काम गरेँ भन्नुभयो होइन?
हजुर।
खाजा घरको अनुभव चाहिँ कस्तो छ तपाईँको?
खाजा घरमा चाहिँ अब उयो कोही चाहिँ खाना खाने गेस्टहरू आउँथ्यो, अनि कोही चाहिँ दिनभरि बस्ने, रक्सी खाने, जिस्किने, चल्ने बोल्ने खाले हुन्थ्यो।
त्यहाँ कति दिन्थ्यो तलब?
चिनेको जस्तै दिदी भएको भएर चाहिँ तलब चाहिँ दिन्थेन मलाई चाहिँ, तर ढुक्कै अब बेलुकामा डान्स बारमा काम गरेर आयो अनि दिनभरि चाहिँ उसको दोकान चाहिँ हेरेर बसिदिनु पर्थ्यो कि।
यहाँ तपाईँलाई त्यो स्यालेरीहरू तलबहरू समयमै दिन्थ्यो?
दिने ठाउँमा चाहिँ त्यो चाहिँ दिन्थेन, कहिले 2-3 महिनाको खप्रिन्थ्यो स्यालेरी, अनि कहिले चाहिँ दिइहाल्नुहुन्थ्यो।
स्यालेरी?
अनि स्यालेरी लिने बेलामा चाहिँ झगडै गर्नु पर्थ्यो कि साहुसँग।
ए
अनि अझ मलाई त काम गरेको पहिला पहिला काम गरेको डान्स बारहरूमा चाहिँ फलाना ब्याङ्कमा बोरा थापेर आएछ, कति करोड चाहिन्छ बोकेर जा समेत पनि भने होइन।
ए
अनि त्यहाँ चाहिँ गेस्टले बरु रक्सी खाएर त्यति मुख छोड्थेन होला, तर साहुले चाहिँ त्यस्तो मुख छोडेर कराउँथ्यो कि हामीलाई।
अनि बिदाहरू कस्तो हुन्थ्यो?
बिदाहरू चाहिँ पाउँथेन, कोही आफू सक्दै नसकेको छ भने चाहिँ लिएर बस्न पायो, त्यो चाहिँ कर गरेरै लिने हो।
ए।
त्यहाँको छुट्टी बसिस् भने काम छोड भनिदियो भने ठिक छ तपाईँले स्टाफ पाउँछ भने हामीले नि साहु पाउँछ भनेर चाहिँ झगडै गरेर बस्थ्यो कि। अनि अहिले गरेको ठाउँमा चाहिँ साहुले छुट्टी पनि मागेको बेलामा दिनुहुन्थ्यो, एडभान्सहरू चाहियो भने पनि दिनुहुन्थ्यो।
दिगो विकासको लक्ष्यमा श्रम अधिकारको सुरक्षा, सम्मानजनक काम र सुरक्षित कार्यस्थलको विषयलाई प्राथमिकता दिएको छ। तर हाम्रो अवस्थामा भने यसले चुनौती खडा गरेको छ। यस विषयमा हामीले श्रम कार्यालय पोखराका वरिष्ठ श्रम अधिकृत सुरेश ढकालसँग कुराकानी गरेका छौँ।
म सुरेश ढकाल, म वरिष्ठ श्रम अधिकृत, श्रम तथा रोजगार कार्यालय पोखरा। हाम्रो कार्यालय श्रम तथा रोजगार कार्यालयले निजी क्षेत्रमा काम गर्ने श्रमिकहरूका अधिकार दायित्वका कुराहरू हेर्ने गर्दछ र विशेषतः रूपमा वयस्क मनोरञ्जन क्षेत्रमा काम गर्ने श्रमिकहरू जुन रात्रिकालीन व्यवसायमा, दोहोरी साँझमा, स्पामा, डान्स बारमा, क्लबहरूमा जुन श्रमिकहरू काम गरेका हुन्छन्, उनीहरू निजी क्षेत्रको रूपमा काम गरेका हुन्छन्। उनीहरू कोही रात्रिकालीन समयमा काम गरेका हुन्छन् र स्पा जस्ता काममा रात्रिकालीन तथा दिवा सेवामा पनि उनीहरू काम गरिरहेका हुन्छन्। त्यस्ता श्रमिकहरूको अधिकार, उनीहरूका सुविधाका कुराहरूमा पनि हाम्रो श्रम ऐन 2074, सामाजिक सुरक्षा ऐन 2074 का कानुनहरूले स्पष्ट व्यवस्था गरेको छ। वास्तवमा श्रमिक भनेको कानुनमा त श्रमिक भन्नाले पारिश्रमिक लिएर काम गर्ने व्यक्ति सम्झनुपर्छ, जुन रोजगारदाताका लागि काम गर्छ, पारिश्रमिक लिन्छ, बिना पारिश्रमिक श्रमिक भन्दैन। त्यस्तै गरी यो प्रतिष्ठान भनेको कस्तो भन्दाखेरि निजी क्षेत्रबाट सञ्चालित किसिमका उद्योग, कारखाना, व्यवसायहरू र मनोरञ्जन क्षेत्रका व्यवसायहरू अथवा उद्योग प्रतिष्ठानहरू अथवा दर्ता गरेर सञ्चालन गरेका व्यवसायहरू, ती सबैलाई वास्तवमा प्रतिष्ठान भन्छ, एकमुष्ट रूपमा भन्छ। र यस्तो प्रतिष्ठानहरूमा यस्ता वयस्क मनोरञ्जन क्षेत्रमा काम गर्ने श्रमिकहरूका लाई न्यूनतम राज्यले न्यूनतम पारिश्रमिक दिनुपर्छ भन्ने कुरा स्पष्ट गरेको छ। नेपाल सरकारले हरेक 2-2 वर्षमा न्यूनतम पारिश्रमिक निर्धारण गरेको हुन्छ। अहिलेको तत्काल अवस्थामा श्रमिकको न्यूनतम पारिश्रमिक भनेको 17,300 हो। यसमा भत्ता भनेको 6,480 र आधारभूत तलब भनेको 10,820 गरेर 17,300 छ। 17,300 रुपियाँ श्रमिकले 8 घन्टा काम गरे बापत पाउँछ। 8 घन्टा काम गर्दाखेरि आधा घन्टा उसले विश्राम पाउँछ। उसले 8 घन्टा काम गरिसकेपछि 17,300 रुपियाँ पाउने उसको अधिकार हो। र बढी काम गर्छ, बढी काममा लगाइन्छ भने श्रमिक र रोजगारदाताको बिचको सम्झौताबाट काम बढी घन्टा पनि काम गराउन सकिन्छ र बढी घन्टा काम गराए बापत उसले डेढी तलब दिनुपर्छ भन्छ। र अर्को कुरो, वयस्क मनोरञ्जन क्षेत्रमा काम गर्ने श्रमिकहरूमा थोरै समस्या कहाँनिर देखियो छ भन्दाखेरि रोजगारदाताले त्यस्ता श्रमिकहरू जुन मनोरञ्जन क्षेत्रमा काम गर्ने श्रमिक छन् उनीहरूलाई रोजगार सम्झौता वा नियुक्ति पत्र दिने अलिक कमजोर रहेको छ वास्तवमा। यो प्रयास हो। यो पोखराका विभिन्न क्षेत्रहरूमा जुन वयस्क मनोरञ्जन क्षेत्र रहेका छन्, यी क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई रोजगार सम्झौता गर्नुपर्छ, नियुक्ति पत्र दिनुपर्छ भनेर कानुनले स्पष्ट गरेको छ। त्यसलाई फलो गर्ने कुराहरूमा अलिक कमजोर छ। तैपनि अहिले सचेत अवस्था त भइसकेका छन् रोजगारदाताहरू। उनीहरूले कर्मठ रूपमा नियुक्ति पत्र दिएर कति घन्टा काम गर्ने हो, 4 घन्टा काम गर्ने हो वा 6 घन्टा काम गर्ने हो वा कहिले काम गर्ने, कहाँ गर्ने, कति समय गर्ने भन्ने कुराहरूमा त्यो स्पष्ट रूपमा रोजगार सम्झौतामा उल्लेख गरेको हुन्छ र त्यो रोजगार सम्झौताहरू फलो क्रमिक रूपमा भइरहेको अवस्था छ। र अर्को कुरा, श्रमिकहरू काम गरिसकेपछि सेवा सुरक्षाको पनि ग्यारेन्टी हुनुपर्छ। कुनै पनि श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्छ भन्ने कुराहरू हाम्रो कानुनले स्पष्ट गरेको छ। तापनि यो वयस्क मनोरञ्जन क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई रोजगारदाताले अपेक्षित रूपमा सामाजिक सुरक्षा कोषमा आबद्ध वा सूचीकरण गर्न नगरेको अवस्था छ। यदि सूचीकरण नगरेको र आबद्ध नगरेको भए पनि त्यसको सम्पूर्ण खर्चहरू आएको अवस्थामा त्यो रोजगारदाताले बिहोर्नुपर्छ भन्ने कुरा कानुनमा स्पष्ट व्यवस्था भएको छ। र यदि सामाजिक सुरक्षा कोषमा आबद्ध गरेको अवस्थामा त्यसको जिम्मेवार सबै राज्य हुन्छ, सरकार हुन्छ, त्यो व्यवस्था छ। यो स्पष्ट रूपमा कानुनमा भन्नुपर्दा रात्रिकालीन व्यवसायमा काम गर्ने अथवा वयस्क मनोरञ्जन क्षेत्रमा काम गर्ने दोहोरी साँझ, स्पा, डान्स बार, क्लबहरू जस्ता संस्थाहरूमा काम गर्ने श्रमिकलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनुपर्छ। यो एउटा अनिवार्य दायित्व हो, यो रोजगारदाताको दायित्व भने श्रमिकको अधिकार हो। र अर्को कुरा, श्रमिकहरूलाई काममा लगाइसकेपछि उसका अरू सुविधाहरू पनि व्यवस्था श्रम ऐनमा व्यवस्था गरेको छ। उसलाई बिदा दिनुपर्छ, उसका सार्वजनिक बिदा हुन्छन्, घर बिदा हुन्छन्, बिरामी बिदा हुन्छन्, प्रसुति बिदा हुन्छन्, प्रसुति स्याहार बिदाहरू हुन्छन्। ती बिदाहरू पाउनु श्रमिकको अधिकार हो र अनिवार्य पनि छ। प्रसुति बिदा, प्रसुति स्याहार बिदा र बिरामी बिदा र क्रिया बिदा भनेका उनका अधिकार हुन् भने अरू बिदाहरू भनेको मिलाएर लिन सकिने, यदि नलिएको अवस्थामा उसको सञ्चित हुने, सञ्चित भएपछि उसले सञ्चित बापतको रकम पनि पाउने व्यवस्था ऐनमा नै गरेको छ। त्यसको लगत्तै हाम्रोमा यो कुनै पनि श्रमिकहरूले आफ्नो पारिश्रमिक पाइ नदिएको अवस्थामा रोजगारदाताबाट र सुविधाहरू नदिएको अवस्थामा र उजुर गर्ने पनि व्यवस्था श्रम ऐनमा स्पष्ट गरेको छ। त्यो कुनै पनि श्रमिकले आफूले आफूलाई रोजगारदाताबाट ठगिएको अथवा पारिश्रमिक नदिएको वा श्रम ऐनले निर्दिष्ट कुराहरूका दिएका सेवा सुविधाहरू नदिएको अवस्थामा श्रम तथा रोजगार कार्यालयमा उजुरी गर्न सक्ने व्यवस्था दफा 113 ले गरेको छ। र यस्तो अवस्थामा श्रम कार्यालयमा उजुरी आइसकेपछि श्रम कार्यालयले सुनुवाईको मौकाको रूपमा रोजगारदातालाई उसको सुनुवाई दिन्छ, लिखित जवाफ लिन्छ। लिखित जवाफ लिइसकेपछि दुई पक्षमा छलफल गराउँछ। दुई पक्षमा छलफल गराउँदाखेरि त्यसको समस्या समाधान भयो भने भइहाल्यो, भएन भने यो अर्धन्यायिक निकाय पनि यो श्रम तथा रोजगार कार्यालयले त्यसको निर्णय गर्छ, फैसला गर्छ र त्यो फैसला अनुसार कार्यान्वयन गराउँछ। र त्यस्तै गरी श्रम तथा रोजगार कार्यालयले मा श्रमिकहरूका गुनासाहरू हेर्नको लागि सामूहिक सौदाबाजीका विषयहरू पनि हुन्छन्। सामूहिक सौदाबाजीका कुरा नमिलेको अवस्थामा श्रम तथा रोजगार कार्यालयले ती कुराहरू पनि हेर्ने गर्दछ। साथै वयस्क मनोरञ्जन क्षेत्रहरू जुन अहिले मैले भनिसकेँ, दोहोरी साँझ, डान्स बार, क्लब, स्पा जस्ता ठाउँहरूमा कहिलेकाहीँ बाल श्रमहरू पनि प्रयोग गरिएको जस्तो देखिन्छ। र अघिल्लो वर्ष पनि हामीले 5 जना 16-17 वर्षका नानीहरू, बालिकाहरूलाई हामीले उद्धार गरेर मुद्दा पनि चलाएको अवस्था छ र उनीहरूलाई पारिश्रमिक दिलाएको पनि अवस्था छ र परिवारसँग उनीहरूलाई पुनर्मिलन गराएको अवस्था छ। साथै रोजगारदातालाई हामीले दण्ड गरेको पनि अवस्था छ। र अहिले यसमा के देखिया छ भन्दाखेरि यी क्षेत्रहरूमा बाल श्रम 18 वर्ष मुनिका बालबालिकालाई श्रममा लगाउन हुँदैन भनेर यो हाम्रो बाल श्रम निषेध र नियमित गर्ने ऐन 2056 ले स्पष्ट गरेको छ। त्यही अनुसार नै अहिले दोहोरी साँझ, डान्स बार र क्लब, स्पा जस्ता ठाउँहरूमा अहिले बाल श्रमको अवस्था न्यूनीकरण भएको अवस्था छ। बाल श्रम राख्न हुँदैन। 18 वर्ष मुनिका बच्चाहरूलाई बालबालिकाहरूलाई बाल श्रममा राखेदेखि कानुनगत रूपमा हामी दोषी हुन्छौँ भन्ने कुरामा रोजगारदाताले अहिले आएर सचेत भएको अवस्था छ। अहिले त्यति हामीले अनुगमन गर्दा वा जिल्ला प्रशासन कार्यालय, श्रम कार्यालय, महानगरपालिकाको संयुक्त अनुगमन गर्दा पनि अहिले त्यस्तो अवस्था न्यून भएको अवस्था देखिएको छ। र अझ यसलाई व्यवस्थित गर्नको लागि रात्रिकालीन सेवालाई अझ राम्रोसँग व्यवस्थित गर्न जुन एउटा सरकारले बनाएका अन्य कानुन र नेपालको प्रचलित श्रम ऐन र सामाजिक सुरक्षा कोष ऐन, लगायतका कानुनहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि यसको अनुगमन पक्षलाई अझ प्रभावकारी हुनुपर्छ। यस्तो अनुगमन पक्ष भनेको श्रम कार्यालयले आफ्नो तर्फबाट श्रमका पार्टनर रूपमा आफ्नो तर्फबाट पनि उसले अनुगमन गर्न सक्छ र संयुक्त रूपमा जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा महानगरपालिका, जिल्ला प्रहरी कार्यालय, श्रम कार्यालय लगायतका सरोकारवाला निकायहरूबाट पनि अझ राम्रोसँग प्रभावकारी रूपमा अनुगमन हुन सकेको खण्डमा देखिएका वयस्क मनोरञ्जन क्षेत्रमा देखिएका समस्याहरूलाई एकदम निश्चित रूपमा पार्न सकिन्छ भन्ने कुरामा मेरो विश्वास रहेको छ। त्यही पक्षमा हामीहरू अगाडि बढेको पनि अवस्था छ।
अन्तमा प्रयासको अर्थ कोसिस गर्नु हो। यस कार्यक्रम मार्फत वयस्क मनोरञ्जन क्षेत्रलाई सुरक्षित बनाउनु र महिला र किशोरीहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउने हाम्रो प्रयास हो। प्रयासको अर्को भागमा हामी भेट्नेछौँ। नमस्कार।